आजको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले बजारमा ग्यासको कालोबजारी बढेको बताए। ग्यासको कालोबजारी बढिरहेको अनि इन्धनको मूल्य बढेसँगै महँगी पनि बढेको हुँदा त्यसको नियन्त्रणका लागि सरकारको ध्यान जानुपर्ने उनको माग छ। अमेरिका, इजरायल र इरानबीच तनाव भइरहँदा विश्व बजारमा कच्चा तेलको मूल्य आकाशिएको छ। त्यसको बाछिटा नेपालका भान्साहरूमा समेत देखिएको छ। ग्यास अभावको मौका छोपेर पसलेहरूले अत्यधिक मूल्य असुल्न थालेको समाचारहरू आइरहेका छन्। ग्यासमा निर्धारण गरिएको मूल्यभन्दा दोब्बर भन्दा बढी रकम तिर्नु परेको पीडितहरू बताउँछन्। राजधानीका उपभोक्ताहरूका अनुसार खाद्यान्नदेखि दैनिक जीवनका सामग्रीहरूमा भएको मूल्य वृद्धि छोइ नसक्नु छ। एकातिर फागुन 21 को निर्वाचनबाट रास्वपाले पाएको 182 सिटको प्रचण्ड बहुमत अनि बालेन शाह नेतृत्वको सरकारको विषयले चर्चा पाइरहेको छ भने अर्कोतिर खाद्यान्न, पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास लगायत सबैको मूल्य बढेपछि आम उपभोक्ताको दैनिक खर्च बढेको छ। यात्रा महँगिएको छ। उपभोक्ताले पहिले जुन आम्दानीका आधारमा जीवनयापन गर्दै आएका थिए त्यसबाट खर्च पुर्याउन कठिन छ। उनीहरूले खर्च घटाउँदा व्यवसायीहरूलाई पनि असर परेको छ। अन्तर्राष्ट्रिय द्वन्द्वका कारण इन्धनको खरिद मूल्य वृद्धि हुँदै जाँदा नेपाल आयल निगम आर्थिक संकटमा फसेको छ। पेट्रोलको भावले अहिलेसम्मकै उच्च रेकर्ड बनाएको छ। नयाँ मूल्य सूची अनुसार वर्ग 3 अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायलमा यसअघि 187 रुपैयाँ रहेको पेट्रोलको खुद्रा मूल्य बढेर प्रति लिटर 202 रुपैयाँ पुगेको छ। डिजल र मट्टीतेलको भाव प्रति लिटर 182 रुपैयाँ कायम छ। फागुन 15मा सूर्यमुखी तेलको मूल्य 275 रुपैयाँ प्रति लिटर थियो। त्यसको एक महिनामै 295 पुग्यो। लङ ग्रेन बासमती चामलको प्रति केजी 175 रुपैयाँबाट 180 पुगेको छ। रहर दाल 200 रुपैयाँबाट 220, काउली 35 रुपैयाँबाट 67, ब्रोकाउली 35 रुपैयाँबाट 65 तथा तराईको काउली 35 रुपैयाँबाट 55 रुपैयाँ पुगेर उपभोक्ताको ढाड सेकिरहेको छ। राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनका अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति माघमा 2.50 रहेकोमा फागुनमा 3.60% पुगेको छ। यही समस्यालाई बुझेर होला बालेन शाह नेतृत्वको सरकारले स्थानीय उपभोक्तालाई राहत दिन पेट्रोलियम पदार्थमा लाग्ने करमा 50% छुट दिने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रस्तावमा मंगलबारको मन्त्री परिषद बैठकले सरकारले पेट्रोल, डिजेल र मट्टीतेलमा लाग्दै आएको भन्सार शुल्कमा 50% छुट दिने निर्णय गर्यो। यसले आयल निगममाथिको राजस्व भार कम पर्नेछ। निगमका अनुसार अहिले पेट्रोलमा प्रति लिटर 25 रुपैयाँ भन्सार शुल्क छ। यो छुटसँगै अब 12.5 रुपैयाँ पर्नेछ। डिजलमा प्रति लिटर 12 रुपैयाँ भन्सार शुल्क लाग्छ, जुन अब 6 रुपैयाँमा झर्नेछ। भन्सार शुल्क सँगसँगै पूर्वाधार करमा समेत 50% छुट दिने मन्त्री परिषदको निर्णय छ। अहिले पूर्वाधार कर प्रति लिटर 10 रुपैयाँ रहेकोमा यसलाई घटाएर 5 रुपैयाँ कायम छ। एलपी ग्यासमा राज्यले 324 रुपैयाँ 95 पैसा कर लाग्छ, जसमा भन्सार 90 रुपैयाँ 91 पैसा, ढुवानी शुल्क 1 रुपैयाँ 18 पैसा, भ्याट 213 रुपैयाँ 85 पैसा र मूल्य स्थिरीकरण कोष 19 रुपैयाँ 10 पैसा छ। हवाई इन्धनमा पनि प्रति लिटर 34 रुपैयाँ 48 पैसा कर लाग्ने गरेको छ। यो निर्णयसँगै प्रति लिटर पेट्रोलमा 17 रुपैयाँ 50 पैसा र डिजलमा 11 रुपैयाँ कर छुट हुनेछ। यसअघिसम्म 1 लिटर पेट्रोलमा मात्रै 66 रुपैयाँ 98 पैसा कर लाग्दै आएको थियो। यस्तै डिजलमा प्रति लिटर 49 रुपैयाँ 28 पैसा कर लाग्ने गरेको थियो। यस अन्तर्गत अतिरिक्त मूल्य अभिवृद्धि कर, सडक मर्मत सम्भार कर, मूल्य स्थिरीकरण कोष शुल्क, प्रदूषण कर र हरित कर राज्यले उठाउँदै आइरहेको छ। निगमले बिहिबार सार्वजनिक गरेको विज्ञप्ति अनुसार पेट्रोलमा प्रति लिटर 34 रुपैयाँ 37 पैसा र डिजलमा प्रति लिटर 120 रुपैयाँ 54 पैसा घाटा हुँदा एलपी ग्यासमा प्रति सिलिन्डर 416 रुपैयाँ 36 पैसा घाटा छ। यो सबै घाटा जोड्दा निगम पाक्षिक रूपमा 11 अर्ब 71 करोड रुपैयाँ नोक्सानीमा जाने देखिन्छ। यसैलाई मध्यनजर गरेर हुनुपर्छ आजकै मन्त्री परिषदबाट सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाउने संकेत गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको बताइन्। मूल्य समायोजनको बाध्यता छ, सरकारले यो तथ्य लुकाउँदैन। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ, उनले भनिन्। यसको अर्थ सरकारले 50% कर छुट दिँदा पनि उपभोक्ताले भने मूल्यमा खासै राहत नपाउने देखिन्छ। सरकारले भन्सार शुल्क र पूर्वाधार विकास शुल्कमा 50% छुट दिए पनि पेट्रोलियम पदार्थमा बढेर आएको मूल्यमा समायोजन गर्नेछ। यसले सरकारको घाटा कम गर्छ, तर उपभोक्तालाई खास राहत दिने छैन। आयल निगमका प्रवक्ता मनोज ठाकुर भन्छन्, सरकारले छुट दिने भनेको के केमा स्पष्ट आइसकेको छैन। घोषणा गरिए जस्तै भन्सार शुल्क र पूर्वाधार विकास शुल्कमा मात्र छुट दिने हो भने अहिलेको निगमको घाटा पूर्ति गर्न पनि अपुग छ। यद्यपि सरकार आफैले मूल्य समायोजन गर्ने भनेकाले हामी केही सकारात्मक भने छौं, तर यसो हुँदा उपभोक्ता मूल्यमा खासै सहुलियत पुग्ने हामीले देखेका छैनौं। त्यही भएर सरकारले पेट्रोलियम पदार्थको व्यापारमा घाटा बेहोरेको भन्दै सवारी साधन प्रयोगमा जोर बिजोर प्रणाली लागू गर्ने तयारी गरेको छ। मन्त्री रावलले आवश्यक परेमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने, जसबाट 15 दिनमा पेट्रोलियम पदार्थको घाटा 11 अर्ब 72 करोड पुग्ने बताइन्। त्यसअघि घाटा धान्नै नसक्ने अवस्थामा पुगेपछि निगमले पेट्रोलियम पदार्थको खपत घटाउन सरकार समक्ष विकल्पहरू प्रस्ताव गरेको थियो। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले निगम जोगाउने अबको उत्तम विकल्प भनेकै तेल खपत घटाउनु रहेको बताएका थिए। खपत नघटाई अरू उपाय नै छैन। घटाउने विषयमा हामीले अल्टरनेटहरू सरकारलाई दिएका छौं। गाडीहरूमा जोर बिजोर गर्ने, अफिस टाइममा 2 दिन बिदा गर्ने, स्कुल कलेजहरू बन्द गर्ने र कोटा सिस्टम गर्ने विषयमा छन्, उनले भने। त्यसो त चैत लागे यता आयल निगमले लगातार इन्धनको भाउ बढाइसकेको छ। बालेन नेतृत्वको सरकारको जग नै महँगीमा गठन भएको हो। चैत 13मा बालेनले प्रधानमन्त्रीको शपथ लिए, जबकि चैत 1मै पेट्रोलमा 15 र डिजलमा 10 रुपैयाँ अनि चैत 11मा फेरि दुवैमा 15-15 रुपैयाँ बढाइएको थियो। बालेनको शपथपछि चैत 17मा हवाई इन्धनको मूल्य समायोजन गर्दै प्रति लिटर 251 रुपैयाँ पुर्याइएको थियो। खासमा यसको पछाडिको कारण चाहिँ अहिले पश्चिम एसियामा भइरहेको युद्धले गर्दा अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको भाउ बढिरहेको हो। यसरी बाहिरै भाउ बढेर इन्डियन आयल कर्पोरेसन आइओसीबाट नयाँ मूल्य सूची आएका कारण नेपालमा स्वचालित मूल्य प्रणाली अनुसार इन्धनको भाउ मिलाउन सम्भव भएको छैन। तर उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना भने मूल्य वृद्धि बाह्य कारणले मात्र नभई आन्तरिक व्यवस्थापनको कमजोरीले पनि बढेको बताउँछन्। उनी भन्छन्, तेल मात्र होइन, अन्य उपभोग्य वस्तुको आपूर्ति सहज बनाउनका लागि नियमन र अनुगमनलाई प्रभावकारी बनाउन आवश्यक छ। यस्तोमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका अनुसार सरकार इन्धनको खपतलाई कम गर्नु र सरकारलाई मितव्ययी बनाउने योजनामा छ। उनले भने, यदि परिस्थिति अझ कठिन भयो भने सरकारले पूर्वाधार कर समायोजन गर्ने, मूल्य अभिवृद्धि करका दरहरूमा आवश्यक फेरबदल गर्ने र अन्य वित्तीय औजारहरूको प्रयोग गरेर मूल्यलाई एउटा निश्चित बिन्दुमा राख्ने प्रयास गर्नेछ। यो महँगी सरकारले ल्याएको होइन, युद्ध र विश्व परिस्थितिको परिणाम हो।